हुन्छु नामक पुस्तक लेखेर आफ्नो पुस्तक लेखन यात्रा सुरु गर्नुभएका लाजरस थुलुङले हालसम्म 24वटा पुस्तक लेखिसक्नु भएको छ। हामीलाई थाहा छ, पुस्तक आफैमा एक सञ्चारको शक्तिशाली माध्यम हो। त्यसैमा पनि आधुनिक आम सञ्चारको विकास बाइबल छापेर नै सुरु भएको इतिहास छ। थुलुङको जन्म सन् 1973 फेब्रुअरीमा भएको हो। उहाँले बिएसम्मको अध्ययन गर्नुभएको छ भने बाइबल थियोलोजीमा उहाँले एमडी अध्ययन सकाउनु भएको छ। उहाँले सन् 1991देखि 2006सम्म नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टमा सेवा गर्नुभयो भने सर्भ लाइफ हिमालयन डेभलपमेन्टमा उहाँले 2006देखि 2016सम्म संस्थापक निर्देशकको रूपमा पनि सेवा प्रदान गर्नुभयो। त्यसै गरी उहाँले आफ्ना 2 दर्जन पुस्तकहरूबाट नेपाली इसाई समुदायमा आत्मिक तथा चर्च वृद्धि विकास बाइबली शिक्षा प्रदान गरेर समुदायलाई सुशिक्षित र शिक्षा प्रदान गर्ने काम निरन्तर रूपमा गर्नुभएको हुनाले आज पादरी प्रधानको जन्मस्मृतिको 172औँ यो स्मृति समारोहको अवसर पारेर उहाँलाई हामी सिजिएफ नेपालको तर्फबाट यो सम्मान गर्न लागेको कुरा अवगत गराउन चाहन्छु। बुक लेखन, उहाँको बुक लेखनबाट कति प्रभाव पर्यो, मण्डली वृद्धि विकास, शिक्षा, बाइबली आत्मिक शिक्षा, व्यवहारिक शिक्षामा कस्तो प्रभाव पार्यो भन्ने कुरा हामी यहाँ व्याख्या गर्ने छैनौँ। थुप्रै उहाँसँग त्यस्ता अनगिन्ती त्यो के अरे टेस्टिमोनिजहरू, कमेन्टहरू उहाँसँग छन्। उहाँले त्यस्ता कुरा आफ्नो बुकमा पनि उहाँले प्रकाश लेखिसक्नु भएको छ। यसकारण धेरै नभनिकन हाल उहाँ जो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। पुस्ता अनि पुस्तालाई बाइबलीय ज्ञान र प्रेरणाका लागि तपाईँद्वारा लिखित मौलिक पुस्तकहरू नेपाली भाषी क्रिस्चियन समुदायको निम्ति हालसम्म विभिन्न विधाका 24वटा पुस्तक लेखन तथा प्रकाशनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा क्रिस्चियन जगतका अग्रणी तथा ऐतिहासिक व्यक्तित्व पादरी गंगाप्रसाद प्रधानको 172औँ जन्मस्मृतिको अवसरमा तपाईँ लेखक पास्टर लाजरस थुलुङज्यूलाई क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालको तर्फबाट पादरी गंगाप्रसाद प्रधान स्रष्टा पुरस्कार 2080द्वारा यो सम्मान प्रदान गरिएको छ। संयोजक दिनेश श्रेष्ठ, सिजिएफ नेपाल, उहाँको हस्ताक्षर छ। त्यसै गरी भवानी बराल, विशिष्ट अतिथि, पूर्व अध्यक्ष, प्रेस काउन्सिल नेपाल, अनि त्यसै गरी रेभरेन्ड सूर्यबहादुर बलतामाङ, प्रमुख अतिथि, अध्यक्ष, एनसिएफ नेपाल। इसाई समुदायले पाएको छ। उहाँ जस्ता लेखकहरू, लेखक के अरे, लेखक के भन्छ, स्क्रिप्ट शब्दको मृत्यु कहिले पनि हुँदैन, त्यो बाँचिरहन्छ, जुगौँ बाँचिरहन्छ। यसकारण यसले जीवन दिने पनि काम गर्दछ। विशेष गरी बाइबली जगमा आधारित रहेर उहाँले जुन पुस्तक लेखन गरी लेखिराख्नु भएको छ, यसले धेरैको जीवनमा बदलाउ ल्याएको छ भन्ने हामीले विश्वास लिएका छौँ। बाँकी समय म सञ्चालिकालाई दिन चाहन्छु। अब हाम्रो कार्यक्रमको एकदम अन्त्यतिर आइसकेका छौँ। प्रेम गौतमजी हुनुहुन्छ, अगाडि आइदिनु कृपया गरी। हाम्रो आज कार्यक्रमको अतिथि हुनुहुन्छ, उहाँ विशेष अतिथि हुनुहुन्छ, उपमहासचिव समाजवादी प्रेस सङ्गठन नेपालको उपमहासचिव र नयाँ पत्रिका तपाईँले पढ्नुभएको छ भने पक्कै पनि हामी नयाँ पत्रिकाका धेरै ग्राहकहरू यहाँ छौँ। उहाँको बाइलाइन प्रेम गौतमको उहाँले धेरै न्युजहरू लेखिराख्नुहुन्छ। नयाँ पत्रिकाको उहाँ सहसम्पादक समेत हुनुहुन्छ। हजुर, धन्यवाद। हुन्छ, आसन के अरे, तपाईँ आसन ग्रहण के अरे यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनु होला। त्यसै गरी भवानी बराल, प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष भवानी बराल दाई, उहाँलाई पनि हामी यो प्रेमको चिन्ह प्रदान गर्नेछौँ। हामी ताली बजाइदिनेछौँ कृपया गरी। त्यसै गरी एनसिएफ नेपालका अध्यक्ष रेभरेन्ड पास्टर हनोक तामाङज्यू, हजुर पनि कृपया गरी अगाडि आइदिनु होला। तपाईँलाई पनि हामी हाम्रो सिजिएफ नेपालको तर्फबाट सानो प्रेमको चिन्ह प्रदान गर्नेछौँ। हामी ताली बजाउनेछौँ। त्यसै गरी बिसप नारायण शर्मा कृपया गरी अगाडि आइदिनु होला।
हजुर।
हाम्रो हामीसँग पास्टर रोहित ढकालको नाम थियो, यहाँ कहाँ हुनुहुन्छ? हजुर, यदि उहाँ हुनुहुन्न भने कृपया गरी के अरे अघि भाइ हुनुहुन्थ्यो पास्टर रोहित,
कोही प्रतिनिधि
कोही प्रतिनिधि। हुन्छ, क्षमा गर्नुहोला। पछि हामी भेटेर उहाँलाई प्रदान गर्नेछौँ। यहाँको यथास्थान के अरे आसन ग्रहण गरिदिनु होला। हुन्छ, हाम्रो आजको कार्यक्रम लगभग सकिन लागेको छ। एकैछिन पछाडि म बाँकी समय सञ्चालकलाई दिन चाहन्छु।
हुन्छ, हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। अन्त्यमा हाम्रो यो समय चाहिँ अञ्जन घलेज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। जोरदार तालीका साथ हामी उहाँलाई स्वागत गर्दछौँ।
समयलाई बचत गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकमुष्ट नमस्कार, जय मसीह। गएको वर्षको 171औँ जन्मवार्षिकीमा पनि मैले एउटा कुरा राखेको थिएँ, विचार गोष्ठी भएको कारणले गर्दाखेरि हामीले एमडीमा पढ्दाखेरि।
अनि आफ्नो सारगर्भित होइन मन्तव्य राखिदिनु भयो। अनि हामी एकदमै उत्साहित छौँ। हामी अल्पसङ्ख्यक धार्मिक समुदायको पक्षमा बोल्नु हुँदो रहेछ भन्ने कुराहरू हामीले त्यो बुझेका छौँ। र साथै उहाँले चाहिँ पादरी जो प्रधान गंगाप्रसाद प्रधान, उहाँ चाहिँ राज्यबाटै लुकाइएको एउटा स्रष्टा हो। उहाँलाई चाहिँ अब हामीले उजागर गर्नुपर्छ, राज्यले पनि त्यो कुराहरू स्वीकार्नुपर्छ र राज्यले त्यो कुरालाई एउटा आस्थाको आधारले नै उहाँलाई होइन बाइस गरेर जानु अवस्था छैन भन्ने कुरा चाहिँ उहाँले आफ्नो मन्तव्य राख्नुभएको छ। हामी एकदमै धन्यवादी छौँ उहाँलाई, हाम्रो निमन्त्रणा स्वीकार गरेर उहाँ आउनुभयो, हामी एकदमै धन्यवादी छौँ। अनि त्यसै गरेर हामी समाजवादी प्रेस सङ्गठनका उपमहासचिवज्यूप्रति पनि हामी धन्यवाद दिन्छौँ। उहाँले पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि त्यसै गरेर हाम्रो बिशप नारायण शर्माज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी एकदमै हृदयदेखि धन्यवाद दिन्छौँ। अनि त्यसै गरेर विशेष गरेर म हाम्रो लेखक पनि हुनुहुन्छ उहाँ, अघि नै धेरै कुराहरू चर्चा भइसकेको छ उहाँको बारेमा। 24वटा पुस्तक लेख्नु सानचुने कुरा होइन, केही समयको अन्तरालमा, त्यो पनि समुदायको एउटा सानो समुदायको लागि उहाँले चाहिँ जुन खुराक दिनुभएको छ, यो एकदमै हाम्रो क्रिस्चियन समुदायको लागि चाहिँ गौरवको कुरा हो। अनि उहाँलाई हामीले यो सिजिएफको तर्फबाट सानो सम्मान होइन, उहाँले पुर्याउनु भएको, समुदायले पुर्याउनु भएको योगदानको कदर गर्दै सम्मान गर्न पायौँ। हामीले यो कुरा राख्दाखेरि सुरुमा त उहाँले स्वीकार्नु भएको थिएन, तर पनि हामीले उहाँ धेरै रिक्वेस्ट गरेपछि उहाँले हाम्रो यो प्रस्तावलाई उहाँले स्वीकार्नुभयो र यो ग्रहण गरिदिनु भयो। हामी उहाँप्रति पनि एकदमै धन्यवाद दिन्छौँ। अनि हाम्रो समय कुमारजीलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँले आजको यो कार्यक्रमको एउटा शोभा पुस्तक विमोचन पनि हो। अनि उहाँले यो पादरी गंगाप्रसाद प्रधानको संक्षिप्त यो चिनारी दिने किसिमले उहाँले एउटा पुस्तक लेख्नुभएको छ, यो पनि विमोचन हामीले गर्न सक्यौँ। उहाँलाई पनि हामी विशेष धन्यवाद दिन्छौँ। र साथै ड्यासमा आसीन अन्य सम्पूर्ण अतिथिहरूलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ। अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न मण्डलीबाट, विभिन्न संस्थाबाट प्रतिनिधिको रूपमा यहाँहरू आइदिनु भयो। हामी एकदमै होइन सिजिएफ परिवार हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि त्यसै गरेर पत्रकार मित्रहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभएको छ र अनि यहाँ आएर जुन यो आज भएका गतिविधिहरूलाई उहाँले आफ्नो क्यामेरामा कैद गर्नुभएको छ, एकदमै हामी उहाँहरूप्रति पनि धन्यवाद दिन्छौँ। अनि अन्य जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ हामी धन्यवाद दिन्छौँ। र विशेष गरेर सिजिएफका जति पनि टिममा हामी छौँ, हामी साथीहरूलाई पनि धन्यवाद दिन्छु। यो कार्यक्रम एकदमै राम्रो किसिमले सम्पन्न हुन सकेको छ अनि उहाँहरूको पनि ठुलो योगदान छ। यहाँ देख्दाखेरि हामी केही सीमित दुई चारजना व्यक्ति खटेको देख्छौँ, तर उहाँहरूको सहमति सल्लाह बेगर यो कुराहरू हामी गर्दैनौँ। यो कुरा चाहिँ यहाँहरूलाई थाहा छ। अनि त्यो कारणले हामी टिमका भित्र सबै साथीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि त्यसै गरेर हामी धन्यवाद दिने क्रम यहीँ राखेर म विशेष गरेर अलिकति केही कुराहरू म भन्न चाहन्छु। यसपालि हामीले पादरी गङ्गाप्रसादको योगदान र अनि राष्ट्रको दायित्व भन्ने विषय किन राख्यौँ भन्ने कुराहरू अलिकति म बताउन चाहन्छु। हामीले जहिले पनि कार्यक्रम गर्दाखेरि खालि क्रिस्चियन समुदायमा मात्रै उहाँलाई चिनाउने कोसिस गऱ्यौँ है। अघिल्लो वर्षहरूमा हामीले जति पनि कार्यक्रम गऱ्यौँ क्रिस्चियन समुदायमा उहाँले क्रिस्चियन समुदायमा पनि ठुलो योगदान पुर्याउनु भएको छ। त्यो हिसाबले परिचित गराउनु सही हो र अब चाहिँ होइन, राज्यको क्षेत्रमा पनि जानुपर्छ कि राष्ट्रको क्षेत्रमा, राज्यमा उहाँले राज्यको क्षेत्रमा राष्ट्रको लागि पनि ठुलो योगदान दिनुभएको छ। किनकि उहाँ चाहिँ हामीले देख्छौँ पहिलो होइन पत्रकार होइन पहिलो पत्रिका, नेपाली भाषाको पहिलो पत्रिका गोर्खे कागज जुन चाहिँ गोर्खापत्रभन्दा लगभग 6 महिना अगाडिदेखि सुरु भएको हामी देख्छौँ इतिहास हेऱ्यौँ भनेदेखि। अनि त्यो आधारले पनि राज्यले पनि त्यो कुराहरू रेकग्नाइज गर्नुपर्छ। त्यति मात्रै होइन, किताब लेखनमा साहित्यमा उहाँको ठुलो योगदान छ है। हामीले भवानी बराल सरबाट धेरै कुराहरू सुनेका छौँ। एउटा राज्यको के अरे एउटा समुदायको पक्षमा लेख्यो भन्दैमा त्यसलाई बायस राज्यले गर्नु मिल्दैन भन्ने कुराहरू हामीले सुनिसकेका छौँ। अब हामीले चाहिँ राज्यका निकायहरूले मान्छेहरूले पनि यो कुराहरू रेकगनाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ अब आवाज उठाउनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र आगामी दिनमा सिजिएफ नेपालले चाहिँ एनसिएफ अनि त्यसै गरेर अरू विभिन्न क्रिस्चियन संस्था र क्रिस्चियन समुदायको बलमा चाहिँ अब राज्यको लागि झकझकाउने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। किनकि उहाँ राष्ट्रिय व्यक्तित्व हो, एउटा समुदायको मात्रै व्यक्तित्व होइन। त्यो कुरालाई चाहिँ अब हामीले राज्यलाई धकधकाउनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र आगामी दिनमा अझै हामीले योभन्दा नि अझ बृहत रूपमा राज्यका निकायका मानिसहरूलाई होइन, त्यहाँ सायद मन्त्री हुनसक्छ, अरू मन्त्रालयका विभिन्न सम्बन्धित मन्त्रालयका व्यक्तित्वहरूलाई पनि बोलाएर यस्ता कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। सायद आगामी वर्षमा चाहिँ अलि तयारीका साथमा हामी त्यो कुराहरू गर्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ र यहाँहरूको साथ सहयोग समर्थन रहन्छ भन्ने पनि हामीलाई लागेको छ। हुन्छ, म यो सानो कुरा यहाँ राख्दै अब अन्तमा हामी आइपुगेका छौँ र अनि विशेष गरेर हाम्रो लागि खाना तयार भएको छ है। हामीले तल यहाँहरूले गएर खाना लिएर खाना खाएर मात्रै यहाँहरू गइदिनुहोस् भनेर हामी तपाईँसँग यहाँ सबैसँग बिन्ती गर्छौँ। र साथमा अघि मैले भनिसकेँ, हामीले यो कार्यक्रम कुनै हामीसँग कोष भएर गरेका होइनौँ, हामीले भेटी उठाएर होइन, अघि मैले भने भेटी उठाएर हाम्रो केही सरहरूले दिइ पनि सक्नु भएको छ। अझै यहाँहरूलाई पनि हामी यदि तपाईँहरूले त्यस्तो केही सानो सहयोग दिन चाहनुहुन्छ भनेदेखि पछाडि हाम्रो राजेश सर हुनुहुन्छ, उहाँले चाहिँ इन्भलप लिएर बस्नुभएको छ। यदि तपाईँलाई दिनु मन छ भने इन्भलपमा केही सानो होइन तपाईँहरूको तर्फबाट केही सहयोग होइन यो कार्यक्रमलाई पुगोस् भनेर दिन चाहनुहुन्छ भनेदेखि चाहिँ त्यो मौका यहाँहरूलाई राख्दै अन्तमा म अब यो कार्यक्रममा होइन जसरी हामीले सुरुको प्रार्थना गरेर सुरु गरेका थियौँ र यो कार्यक्रम हामी क्रिस्चियन भएको कारणले सुरु गरेर प्रार्थना साथमा सुरु गर्छौँ र अनि अन्त पनि प्रार्थनाद्वारा हामी यो कार्यक्रम समापन गर्छौँ।